नमस्कार। आज बिहिबार, कतिपय आवश्यक पसलहरू बाहेक सम्पूर्ण पसलहरू बन्द रहने दिन। यही बन्दको मौका छोपी म आज दार्जिलिङको बजारको मुटु भनौँ या हार्ट अफ the market चोक बजार घुमिरहेको छु। नर्मल दिनमा यहाँ यति भिड हुने गर्छ कि साथीहरू बीच उभिएर हाई हल्लोसम्म गर्न सम्भव हुँदैन। यहाँ सम्पूर्ण आवश्यक वस्तुहरू पाइन्छ। खाने, लगाउने, श्रृङ्गार गर्ने सबै थोक पाउन सकिन्छ। चटपटा, भुजा, चिप्स, नानीहरूको खेलाउने हर प्रकारको पूजाआजाको सामग्री, जातीय वेशभूषा, इलेक्ट्रोनिक्सका सामानहरू, साथै राम्रा राम्रा भेज नन भेज रेस्टुरेन्टहरू पनि लछेप्रै पाइन्छ। साँगुरिला बजार अति व्यस्त बजार। दर्शकवृन्द, यो चोक बजारको बीच गल्ली हो। यही बीच गल्ली लिएर नै हिजोआज दार्जिलिङ नगरपालिका अनि पत पसले सङ्घको मनमिटाउ भइरहेको चर्चामा आएको देखिन्छ। दोकानहरू कतिसम्म अघि आउनुपर्ने हो, एउटा सीमा निर्धारित गरिएको हुन्छ। अब सीमा बाहिर आए त्यो गैर कानुनी भएर जानेछ। अझै पनि यो समस्या समाधान भए जस्तो लाग्दैन। चेयरम्यान साहब बारम्बार आएर यहाँका साफसफाई, इन्क्रोचमेन्ट या अतिक्रमणको चर्चा गर्नुहुन्छ। अब यसको उत्तरदायित्व कसको हो? हुन त यस्ता अतिक्रमण यहाँ मात्र होइन, अर्थात् दार्जिलिङमा मात्र होइन, सम्पूर्ण देशमा नै यस्ता समस्याहरू छन्। अतिक्रमण गर्ने अनि अतिक्रमण हटाउने दुवैको प्रतिद्वन्द्व चलिरहेको छ। दार्जिलिङ चेयरम्यानको भनाइअनुसार जनताको धेरै कम्प्लेन भएर अरे, यदि आफ्नै आँखाको अघि यस्ता कार्य भए जनताको कम्प्लेन किन पर्खिनु? यदि यहाँ दार्जिलिङको हितको निम्ति या जनताको भलाइको निम्ति काम गर्छ भने सम्पूर्ण जनताले साथ दिएको हुन्छ। र दर्शकवृन्द, म तपाईँहरूलाई एकछिन यो बजारदेखि बाहिर रोडमा लाँदैछु। यो पोस्टर टाल्ने अगाडि हो। आज बिहिबार भएर पनि यहाँ धेरै सङ्ख्यामा मानिसहरू देखिँदैछ र विशेष गरेर यहाँ एउटा सिमेन्टेड, म त यसलाई हावाघर भन्छु, त्यो अति पुरानो अनि अति जीर्ण अवस्थामा देखिँदैछ। यो पहिला हामी यहाँ बसेर साथीहरूसित गफ गर्ने गर्थ्यौँ र यो अति जीर्ण अवस्थामा छ। यो पनि एउटा दार्जिलिङको धरोहर नै हो। यसलाई पनि सकेभर जीर्ण उद्धार गरिदिने मेरो अनुरोध। र यो पनि अहिलेको नानीहरूको नोटिसमा पनि छैन यो, र यसलाई पनि अलिकति उद्धार गरिदिने मेरो अनुरोध छ। र यी दार्जिलिङ चोक बजारका गल्लीहरू, दोकानका साइडहरू यस्ता छ। एकजना मान्छे पनि यहाँ छिर्न गाह्रो पर्छ, मानौ दोकानहरू एक अर्कामा टाँसिएर बसेको छ। र म फेरि अब तपाईँहरूलाई यो बीच गल्लीको 2 नम्बर गल्लीमा लिएर जाँदैछु। यसरी बिहिबारका दिनहरू आफ्नो दोकानहरू मर्मत गर्ने गर्दछन्, साथै साफसफाइ गर्ने गर्दछन्। हुन त अतिक्रमण र फोहोर विषयमा कुरा गर्नु पर्दाखेरि यो भएकै कुरो हो, अतिक्रमण भएकै छ, फोहोर मैला यहाँनिर थुप्रिएको नै छ। र यसको विशेष गरेर कारणहरूमा एउटा कारण चाहिँ जनसङ्ख्या वृद्धि हो। जनसङ्ख्या वृद्धि त के, जनसङ्ख्या विस्फोट नै हो। आजभन्दा 50-60 साल पहिलाको जुन चाहिँ ढाँचामा बनाइएका दोकानहरू आजका जनसङ्ख्या, यो जनसङ्ख्या थाम्नलाई यस परिसरलाई गाह्रो परिरहेको जस्तो मैले अनुमान लगाएको छु। र जनसङ्ख्या विस्फोटको कारणले गर्दा भएको हो। र जग्गा जमिन बढ्ने होइन, खालि जनसङ्ख्या मात्र बढ्छ र जग्गा जमिन चाहिँ त्यही नै हो। यसैले गर्दा यहाँनिर अलिकति अतिक्रमण र फोहोर हुनु स्वाभाविकै हो जस्तो लाग्छ। तर जनसङ्ख्या वृद्धिलाई मात्र दोष नदिएर आफ्नो कर्तव्य पनि, आफ्नो बुनियादी कर्तव्य के हो आफ्नो मार्केटप्रति, आफ्नो जहाँबाट आफूले कमाएर खाँदैछौँ त्यस क्षेत्रमा आफूले के कति गर्न सकिन्छ त्यो बुनियादी कर्तव्य पनि मनमा लिएर बसे, मनमा छ भने निश्चय नै यी समस्याहरूबाट धेरै मात्रामा निवारण गर्न सकिन्छ। र यहाँनिर अतिक्रमण रोक्न जाँदा या साफसफाइ विषयमा कम्प्लेन गर्दाखेरि जातीय आरोप लाग्ने गर्छ भनी चेयरम्यान साहबले स्टेटमेन्ट दिनुभएको थियो। यस विषयमा हामी सबैको घोर आपत्ति हुनुपर्छ, किनभने हामी सबैलाई थाहै छ टाइगर हिलदेखि लिएर टिस्टा, रङ्गित, बालासन, मेची तल महानदीसम्म हेऱ्यो भने।
व्यवसाय क्षेत्रमा कसको दबदबा छ, यो सर्वविदित नै छ। यहाँका बहुसङ्ख्यकहरू पोलिथिन ओछ्याएर आफ्नो व्यवसाय चलाउन बाध्य बनेका छन्, आफ्नो जीवन धान्न बाध्य बनेका छन्। यो त कसैले देख्दैन। यसैले जातीय काठ खेल्नु भनेको हाम्रो भाइचारामा शङ्का गर्नु हो। अरे राम्रो कामको निम्ति त सहयोग गर्नुपर्ने हो, न कि त यो र म यो भन्नुपर्ने हो। यसमा मेरो घोर आपत्ति छ र यो उचित पनि होइन। र दर्शकवृन्द, अहिले म यो जी बिल्डिङको ठिक्क मुनि आइपुगेको छु। यसलाई लक्ष्मी भण्डारको तेर्सो पनि भन्दछ र म माथि छप्परमा गएर तपाईँहरूलाई अघि घुमेको बजार देखाउनेछु। यो अघि घुमेको हामी जति पनि घुमेको थियौँ यो चोक बजारभित्र मैले जति पनि दोकानहरू देखाएको थिएँ त्यसको छप्पर हो यो सबै। यहाँबाट यस्तो खालको दृश्य देखिन्छ। यो पहिला ब्रिटिसकालीन अवधिमा यी जग्गाहरू सबै खाली थिए। त्यसबेला उहाँहरूले यहाँनिर धेरै प्रोग्रामहरू, कार्यक्रमहरू गर्ने गर्थे अनि यहाँनिर एक प्रकारको बजार नै लाग्ने गर्थे, जहाँ नेपाली खानाहरू बेचिने गर्थे, जस्तै रायो साग, सिन्की, गुन्द्रुक, किनेमा, मर्चा, कोदोको जाँड, बाती जाँड जस्ता चिजहरू अनि डल्ले खोर्सानी, लाम्चे खोर्सानी, जिरे खोर्सानी, साथै फलफुलमा हेर्ने हो भने भकटे, अम्बक, सुन्तला जस्ता सामानहरू यहाँ बेचबिखन हुने गर्थे। र ब्रिटिसकालमा यो एउटा ग्राउन्ड आकार भएको कारणले गर्दा यहाँनिर उहाँहरूको कतिवटा कार्यक्रम पनि गर्ने गर्थे, जस्तै परेडहरू भयो, मनोरञ्जनका कार्यक्रम, साथै अफिसियल ओथ टेकिङ जस्ता कार्यक्रमहरू गर्ने गर्थे। लौ त दर्शकवृन्द, आजको म यस भिडियोलाई यही अन्त गर्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट, सेयर र फलो गर्न नभुल्नुहोला भन्दै म तपाईँहरूसित बिदा चाहेँ। धेरै धेरै धन्यवाद।